बुटवल उपमहानगरपालिकाले आर्थिक वर्ष 2083-84 का लागि झण्डै 4 अर्ब रुपैयाँको बजेट सार्वजनिक गरेको छ। समानता, स्वाभिमान र अवसर बस्न योग्य बुटवल सहर भन्ने नारालाई आत्मसात गर्दै उपप्रमुख सावित्रा देवी अर्यालले 3 अर्ब 99 करोड 22 लाख 21 हजार 200 रुपैयाँको बजेट प्रस्तुत गर्नुभएको हो। बजेटले शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, पर्यटन, कृषि, सामाजिक सुरक्षा, वातावरण संरक्षण तथा रोजगारी प्रवर्धनलाई प्राथमिकताका साथमा राखेको छ। नगरलाई व्यवस्थित, हरित, आधुनिक तथा समृद्ध सहरका रूपमा विकास गर्ने लक्ष्यसहित विभिन्न योजनाहरू अगाडि सार्दै बजेट विनियोजन गरिएको छ।
3 अरब 99 करोड 22 लाख 21 हजार 200 आय अनुमान पेश गरेको छु। जस अनुसार चालुतर्फ 52% र पुँजीतर्फ 48% रहने अनुमान गरेको छु। सङ्घीय सरकारबाट प्राप्त हुने सङ्घीय समानीकरण अनुदान बापत रु 29 करोड 22 लाख, सङ्घीय सशर्त अनुदान चालु तर्फबाट रु 50 करोड 25 लाख, सङ्घीय सशर्त अनुदान पुँजीगततर्फ 7 करोड 4 लाख, सङ्घीय विशेष अनुदान पुँजीगत 90 लाख, सङ्घीय समपूरक अनुदान पुँजीगततर्फ 20 लाख रहेको छ। प्रदेश सरकारबाट प्राप्त हुने प्रदेश समानीकरण अनुदान रु 2 करोड 3 लाख 65 हजार, प्रदेश सशर्त अनुदान चालुतर्फ 56 लाख 50 हजार, प्रदेश सशर्त अनुदान पुँजीगततर्फ रु 1 करोड 73 लाख, प्रदेश समपूरक अनुदान पुँजीगत बापत 1 करोड 50 लाख, प्रदेश विशेष अनुदान पुँजीगततर्फ 20 लाख रहेको छ।
शिक्षा क्षेत्र अन्तर्गत सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार, सूचना प्रविधिमा आधारित शिक्षण प्रणाली विस्तार तथा विद्यालयको भौतिक पूर्वाधार सुदृढीकरण कार्यक्रम समावेश गरिएको छ। प्राविधिक शिक्षामा छात्राको पहुँच वृद्धि गर्न विशेष अभियान सञ्चालन गरिने भएको छ भने दलित समुदायका विद्यार्थीका लागि छात्रावास निर्माण तथा विद्यालय सुधारका कार्यक्रमलाई पनि प्राथमिकतामा राखिएको छ। स्वास्थ्य तथा सामाजिक विकासतर्फ ज्येष्ठ नागरिक, महिला, बालबालिका तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई लक्षित कार्यक्रम सञ्चालन गरिने भएको छ। महिलाको आर्थिक सशक्तिकरण, डिजिटल तथा कृत्रिम बुद्धिमत्ता सम्बन्धी सिप विकास र आत्मविश्वास अभिवृद्धिका कार्यक्रम बजेटमा समावेश गरिएको छ। पर्यटन प्रवर्धनका लागि चितगढी किला, तिनौ नदी क्षेत्र तथा अन्य धार्मिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाको संरक्षण तथा विकासका कार्यक्रम सञ्चालन गरिने जनाइएको छ। तिनौ नदी किनारामा आरती केन्द्र निर्माण, बोटिङ सञ्चालन तथा निजी क्षेत्रसँग सहकार्यमा पर्यटन पूर्वाधार विकासमा समेत प्राथमिकतामा राखिएको जनाइएको छ।
युवाहरूलाई सिपमूलक तालिम, रोजगार र उद्यमशीलतामा प्रोत्साहन गरी रोजगारी प्रदान गर्ने कार्यका लागि रु 1 करोड बजेटको व्यवस्था गरेको छु। बुटवल उपमहानगरपालिका वार्ड नम्बर 1 देखि वडा नम्बर 5 सम्मको क्षेत्रभित्रको तिनाउ नदीको उपयुक्त स्थानमा आन्तरिक पर्यटन प्रवर्धनका लागि बोटिङको व्यवस्थाका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। पढ्दै कमाउँदै नीतिले युवाहरूलाई अध्ययनसँगै रोजगारमा संलग्न गराई आत्मनिर्भर बनाउनका साथै शिक्षा, सिप र व्यवहारिक ज्ञानको समन्वय गरी स्थानीय रोजगारीको
पूर्वाधार विकास अन्तर्गत मुख्य सडकको स्तरोन्नति तथा सौन्दर्यकरण, ट्राफिक व्यवस्थापन सुधार, सार्वजनिक शौचालय निर्माण, सुरक्षित खानेपानी विस्तार र फोहोर व्यवस्थापनलाई व्यवस्थित बनाउने योजना सार्वजनिक गरिएको छ। साथै भूमि सम्बन्धी समस्या समाधान, डिजिटल नापी नक्सा निर्माण तथा नयाँ बसपार्क निर्माणको तयारी समेत अघि बढाइएको छ। कृषि क्षेत्रको आधुनिकीकरण तथा आत्मनिर्भरता अभिवृद्धिका लागि किसानलाई विभिन्न प्रोत्साहन कार्यक्रम सञ्चालन गरिने भएको छ। वैदेशिक रोजगारीबाट फर्केका युवालाई कृषिमा आकर्षित गर्न दुग्ध उत्पादन वृद्धि गर्ने तथा कृषिजन्य उद्यम विकासका कार्यक्रमलाई बजेटमा समावेश गरिएको छ। युवालाई सिप, स्वरोजगार र उद्यमशीलतासँग जोड्न मेयर युवा रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ।
रोजगारको क्षेत्रलाई मुख्य प्राथमिकतामा राख्दै कृषि, पर्यटन, उद्योग, व्यापार जस्ता क्षेत्रको समुन्नतिमा जोड दिने। ख. उज्यालो, सफा, सुन्दर र हरियाली सहितको सुरक्षित र समुन्नत सहरको रूपमा विकास गर्ने। ग. सूचना तथा सञ्चार प्रविधिको उच्चतम प्रयोग गरी सहरलाई जीवन्त बनाउने। घ. नागरिक बडापत्रलाई कार्यान्वयन गर्दै सेवा प्रवाहलाई जनउत्तरदायी, पारदर्शी र सुशासनयुक्त बनाउने।
बजेटमा कुल खर्चमध्ये चालुतर्फ 52% र पुँजीगततर्फ 48% रहने अनुमान गरिएको छ। प्रस्तावित बजेटको व्यय अनुमान अनुसार सामाजिक विकासतर्फ 28% र आर्थिक विकासतर्फ 12% बजेट विनियोजन गरिएको छ। बजेटको स्रोत व्यवस्थापनका लागि संघीय सरकारबाट संघीय समानीकरण अनुदान बापत 29 करोड़ 22 लाख, सशस्त्र अनुदानतर्फ चालुतर्फ 50 करोड़ 25 लाख, सशस्त्र अनुदान पुँजीगततर्फ 7 करोड़ 4 लाख, विशेष अनुदान पुँजीगततर्फ 90 लाख र समपूरक अनुदान पुँजीगततर्फ 20 लाख प्राप्त हुने अनुमान छ। यस्तै प्रदेश सरकारबाट प्रदेश समानीकरण अनुदान बापत 2 करोड़ 3 लाख 65 हजार, सशस्त्र अनुदानमा 56 लाख 50 हजार, सशस्त्र अनुदान पुँजीगततर्फ 1 करोड़ 73 लाख, समपूरक अनुदान पुँजीगत बापत 1 करोड़ 50 लाख र विशेष अनुदान पुँजीगततर्फ 20 लाख प्राप्त हुने प्रक्षेपण गरिएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।